दर्शकवृन्द नमस्कार। देश विदेशबाट रविबार साहित्य हेरिरहनु भएको छ। नेपाल रविबार अनलाइन टेलिभिजनमा म तपाईँहरूका साथमा उपस्थित छु, महेश पाण्डे। रविबार साहित्यमा हामीले पछिल्लो समय विभिन्न साहित्यकारहरूसँग साहित्यका बारेमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र नेपाली साहित्य जगतमा केही विशेष परिचर्चा गर्ने उद्देश्यले यो बसाइमा म तपाईँहरूका सामु उपस्थित भएको छु। आज हामीसँग पछिल्लो समय निकै चर्चा कमाइरहनुभएका, चर्चाको शिखरमा रहनुभएका र आफ्नो कृतिले तपाईँहरूको मन मनमा बस्न सफल हुनुभएका, यात्रामा अक्षरबाट तपाईँहरूले धेरै रुचाउनुभएका, तपाईँहरूको हात हातमा पुग्न सफल कवि रिमा केसी आज मसँग रविबार साहित्यमा भलाकुसारीका लागि मेरा पाहुना हुनुहुन्छ। आउनुहोस्, आजका मेरा पाहुना कवि रिमा केसीलाई रविबार साहित्यमा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
निकै व्यस्त हुनुहुन्छ होला, नयाँ कृति आएको छ, कतिको व्यस्तता छ अनि कसरी बिताइरहनु भएको छ समय?
व्यस्तता त पहिलाको तुलनामा अब पुस्तक प्रकाशन भइसकेपछि अथवा सार्वजनिक भइसकेपछि अलिअलि त भइहाल्छ। त्यस्तै सिलसिलामा अहिले पछिल्लो समयमा चाडबाडहरूले गर्दा पनि व्यस्त नै छु।
पक्कै पनि नयाँ कृति आएको छ, यसका लागि सर्वप्रथम बधाई छ अनि धेरै शुभकामना पनि छ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। अनि यो कृतिलाई, यात्रामा अक्षरलाई कसरी भन्न चाहनुहुन्छ, के हो यो भन्दा के छ यसको, यसलाई कसरी बयान गर्नुहुन्छ वा व्याख्या गर्नुहुन्छ?
यो चाहिँ मेरो पहिलो कविता सङ्ग्रह हो। मैले चाहिँ विगत 4-5 वर्षदेखि सङ्ग्रह गरेर लेख्न त म पहिलादेखि नै लेख्थेँ, सानैदेखि लेख्दै आइरहेको थिएँ, तर ती कविताहरू चाहिँ सङ्कलन गरिएको थिएन र विगत 4-5 वर्ष यता चाहिँ मैले लेख्दै आएका कविताहरू सङ्कलन गरेर राखेको थिएँ। अनि पछिल्लो समयमा एउटा यसलाई कविता बुकको पुस्तकको रूपमा सार्वजनिक गर्ने इच्छा लाग्यो। अनि मेरो मनमा उठेका सामाजिक, राजनैतिक, अहिले हाम्रो देशमा भइरहेका विभिन्न अन्याय, अत्याचार, विसङ्गतिहरू सम्बन्धी सबै सम्पूर्ण सबैको माझ आज प्रकाशन गरेकी छु।
पक्कै पनि यात्रामा अक्षर कृति आइसक्दाखेरि कुनै पनि साहित्यकारका लागि वा लेखकका लागि आफ्नो कृति सन्तान स्वरूप नै हुन्छ। निकै सङ्घर्ष गर्नुभएको छ यो कृतिका लागि। साथै यात्रामा अक्षरलाई धेरै यात्रीहरूले पन्छ्याइरहेका छन्, धेरै माया पाइरहनु भएको छ। पछिल्लो प्रतिक्रिया कस्तो पाइरहनु भएको छ लगत्तै पुस्तकको विमोचन भएसँगै?
पुस्तक सार्वजनिक भइसकेपछि अब यसको सकारात्मक र नकारात्मक त दुवै पक्ष छँदैछ, तर मैले जुन सोचेको भन्दा धेरै नै सकारात्मक समीक्षाहरू पाइरहेको छु।
पक्कै पनि।
जे होस्, पहिलो कृतिमा म सन्तुष्ट छु।
पक्कै पनि धेरै कुराहरू समेटिएको छ, महिला विरुद्ध अथवा महिला हिंसाका कुरा हुन् अथवा समाजमा विकृतिका कुरा हुन्, देशप्रेमका कुरा हुन् अथवा प्रकृति प्रेमका कुरा हुन्, धेरै कुराहरू यो कविता सङ्ग्रहमा समेटिएको छ।
हजुर।
36वटा कविताहरू यसमा छन्। मैले मेरा दर्शकहरूलाई कविलाई आज स्वागत गरेको छु भनिरहँदा कविता नसुनी, मेरा दर्शकहरूलाई कविता नसुनाइकन हामी बस्न सक्दैनौँ। धेरै कविता पनि सुन्नेछौँ यो बसाइमा र तपाईँको व्यक्तिगत जीवन पाटो र नेपाली साहित्यका बारेमा पनि कुराकानी गर्नेछौँ। पहिलो कविता यो बसाइका लागि।
हुन्छ, मेरो कविता सङ्ग्रहको नाम चाहिँ यात्रामा अक्षर, मेरो पुस्तक चाहिँ यस्तो छ। र म आज यहाँ एउटा सुरुवाती कविता चाहिँ, कविताको शीर्षक चाहिँ पारिजात। रजनी जलको अङ्गालोमा फुल्ने, बिहानीको स्पर्श बिना नै झर्ने। रजनी जलको अङ्गालोमा फुल्ने, बिहानीको स्पर्श बिना नै झर्ने, झर्नुपर्छ भन्ने थाहा भएरै पनि हर रात फुल्ने प्रिय पारिजात। फुल्नु र झर्नुको मझधारमा तिम्रो विद्रोहलाई सलाम। ढकमक्क फुलेर यौवनको सुवास छर्ने, हावाको मन्द मन्द गतिमा बहकिने, रविको प्रभाती किरणसँग चहकिने, वर्षादी बादलको पानीमा महकिने, पुतली माहुरी भमरासँग लहसिने, सहस्र फुलहरूमाझ मेरा लागि तिमी नै सर्वप्रिय। फुल्नुको आत्मविभोरताले नरुच्दै झर्नुमा मजा छ कि पीडा या अरू कुनै सत्य छ भने त्यो विद्रोह हो, तिम्रो विद्रोहलाई सलाम। कोही यहाँ त्रिपिटकमा फूल चढाएर हत्या गर्छ बुद्धको, कोही यहाँ यौवनमा फूल सिउरिएर बलात्कार गर्छ प्रेमीको। ईश्वर सधैँ सरिक छ अपराध यात्रामा फूलमाला भिरेर। मतलबी समयसित मतलब मात्रै छ। आफ्नै जिन्दगीको मरुभूमिमा कलमी फूल रोप्न व्यस्त बजारमा तिमी फुलिरहेछौ, झरिरहेछौ आफ्नै जिन्दगीबाट। प्रिय पारिजात, तिम्रो फुल्ने कर्मलाई पनि सलाम, तिम्रो झर्ने चरित्रलाई झन हृदयदेखि नै धेरै सलाम।
त्रिपिटकमा फुल चढाएर हत्या गर्छ बुद्धको, पारिजात तिमीलाई सलाम। निकै मार्मिक, धेरै शब्दहरू, धेरै कम शब्दले धेरै अर्थहरू बोल्छन् कविताले। कविता के हो र नेपाली साहित्यका बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँको बाल्यकालतिर जान चाहन्छु। प्युठानमा जन्मनुभयो, कस्तो थियो बाल्यकाल र साहित्यमा रुचि बाल्यकालमै थियो या पछि कविता लेख्न थाल्नुभयो, के भयो? बाल्यकाल कस्तो रह्यो, कसरी सम्झनुहुन्छ?
म चाहिँ एउटा अलिकति यो भौगोलिक हिसाबले पनि डाँडा पाखा, नदीनाला, खेत बगर यस्तो प्राकृतिक संरचनामा हुर्केको मान्छे। म चाहिँ सानैदेखि अलिकति भावुक, अलिकति चञ्चल टाइपको थिएँ। अनि मलाई चाहिँ बाल्यकालका साथीहरू पनि मेरा चाहिँ एकदमै कम थिए र मैले चाहिँ जस्तो खोला, नदीनाला, वन पाखा, फुलहरू अनि यस्ता पुतलीहरू चाहिँ एकदमै मेरो साथी जस्तो लाग्छ मलाई। अनि त्यसरी एकदमै म रमाउँथेँ प्रकृतिमा। यसरी सानैदेखि एउटा भावनाहरू एकदम भावुक हुन्थेँ त्यस्ता कुराहरू देख्दा, जस्तो पानीका थोपाहरू भयो, फुलहरू, बगरहरू, ढुङ्गाहरू अनि वन जङ्गल, डाँडा पाखा, यस्तै यस्तै कुराहरूले चाहिँ मलाई एकदमै प्रकृतिले चाहिँ एकदमै छुन्थ्यो सानैदेखि। त्यसरी पनि सायद म कविता लेख्न थालेँ होला जस्तो लाग्छ मलाई।
ती कुराहरूमा नै कविले आफ्नो कविता देख्छ भनिन्छ नि, कतिको साँचो हो यो कुरा?
कुनै हदसम्म साँचो नै हो, किनभने जुन कुराहरूले मनमा एकदमै छुन्छ, प्रभाव पार्छ, त्यही कुराहरूलाई नै कुनै पनि कविले कविता बनाएर पोख्ने हो। मनमा लागेका जुन भाव संवेगहरूलाई नै कविताको रूप दिने हो।
रिमा केसीका लागि कविता के हो अथवा कविता कतिको महत्त्वपूर्ण छ?
मेरो लागि भन्दा पनि सबैको लागि कविताहरू महत्त्वपूर्ण नै हुन्छन् र कुनै पनि मनका भाव तरङ्गहरू, मनमा उठेका विभिन्न कुराहरू, मनमा पारेका सकारात्मक नकारात्मक प्रभावहरूलाई नै मान्छेले एउटा कलमको माध्यमद्वारा पोख्ने हो र एउटा यो साहित्यिक विधा हो कविता र साहित्यमा विशिष्ट नै लाग्छ मलाई चाहिँ। तर हाम्रो समाजमा अलिकति कविताहरू पढिँदैन, धेरै रुचाइँदैन, तर कविता चाहिँ समग्र रूपमा एकदमै उत्कृष्ट लाग्छ र कविता पढिनुपर्छ। कविताहरूले धेरै कुराहरू बोलिराखेको हुन्छ, सबैले बुझ्नुपर्छ, पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। यति भनिरहँदा बाल्यकालमा अथवा सबैभन्दा पहिला मैले यो कविताबाट अथवा यी अक्षरहरूबाट कविता लेखेँ भन्ने केही त्यस्तो सम्झनुहुन्छ?
सानै छँदा 7-8 क्लासमा पढ्दाखेरि मैले कविताहरू लेख्थेँ अनि सामान्य कविता हुन्थे ती, अब बाल्यकालमा लेखेका बचपनका कविताहरू भए। अनि म चाहिँ साथीहरूलाई चाहिँ सुनाउने गर्थेँ, तर यो कविता लेखेँ भनेर चाहिँ याद छैन। एउटा कविता चाहिँ मैले 9-10 क्लासमा पढ्दाखेरि चाहिँ एउटा पहिलो कविता आमालाई सुनाएको थिएँ। त्यो कविताको शीर्षक दियो थियो, तर कविता चाहिँ बिर्सिसकेँ मैले।
पक्कै पनि। प्रेरणाको स्रोत कविता लेख्न, मैले कविता नै लेख्नुपर्छ भन्ने त्यस्तो केही आइडलहरू कसैले मान्नुहुन्छ अथवा कुनै घटनालाई, कुनै व्यक्तिलाई, या म किन यो क्षेत्रमा आएँ भन्ने त्यस्तो केही छ?
त्यस्तो अब आइडल नै भनेर त कुनै पनि त्यस्तो अहिलेसम्म हुनुहुन्न होइन। थाहा छैन, मैले अब लेख्ने क्रममा लेख्दै जाँदा लेख्नुपर्छ भनेर थाहा भएर लेखेँ अथवा थाहै नभएर लेखेँ। आफै मनमा उठेका कुराहरूलाई अब कपीमा लेख्थेँ अनि पढ्थेँ, आनन्दित हुन्थेँ। फेरि थाहा थिएन त्यो राख्नुपर्छ, मैले कविता सङ्ग्रह निकाल्नुपर्छ, म कवि हुन्छु, कवि बन्छु भन्ने त्यस्तो उसले चाहिँ लेखेको होइन कि यत्तिकै आफूलाई आनन्दित खुसी बनाउनको लागि म लेख्थेँ र दुई चारजना साथीहरूलाई सुनाउँदा सुनाउँदै अहिले चाहिँ यहाँसम्म आइपुगेको छु।
पक्कै पनि। दर्शकहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ नेपाल रविवार अनलाइन टेलिभिजनमा रविवार साहित्यमा म तपाईँहरूको साथ महेश र मेरा साथमा कवि रिमा केसी हुनुहुन्छ। उहाँको भर्खरै बजारमा यात्रामा अक्षर कृति विमोचन पनि भएको छ। कविता सङ्ग्रह 36वटा कविता छन्, निकै दमदार कविताहरू छन् यसमा। तपाईँले हाम्रो नेपाल रविवारमै पनि वनफुल पढ्नु भएको छ, हेर्नु भएको छ। यसपछि हामी आजका मेरा पाहुनासँग धेरै कविताहरू सुन्नेछौँ यो बसाइमा र तपाईँहरूलाई यो बसाइ, यो कुराकानी हेरिरहँदा केही जिज्ञासा, केही प्रतिक्रिया हाम्रा कवि अथवा मलाई वा हाम्रो टिमलाई भएमा कमेन्ट लेख्न सक्नुहुन्छ। रिमाजी, दोस्रो कविता सुन्छौँ हामी, त्यसपछि अलिकति केही अरू कुराकानीहरू तपाईँको व्यक्तिगत सँगसँगै तपाईँको यो साहित्यिक यात्राका बारेमा पनि कुराकानी गर्नेछौँ। दोस्रो कविता यो बसाइका लागि
मेरो दोस्रो कविताको शीर्षक छ वनफुल। यो कविता चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ सबै कविताहरूमा, त्यसैले म यो सुनाउन चाहन्छु।
र निकै रुचाइएको कविता पनि हो, धेरै सञ्चार माध्यमहरूमा प्रकाशित पनि भएको छ।
हजुर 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 हजुर। मेरो कविताको शीर्षक छ वनफुल। म एउटा वनफुल छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा। म एउटा वनफुल छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा। जेलिएको छु सम्बन्धको कठोर जन्जिरमा, निमोठिँदैछन् रहरका कोपिला, आगोमा जलिरहेछन् सपना। जिउँदो छु म तर प्राण छैन, सबै छन् तर आफ्नो कोही छैन। कोही नहुनु र भए जस्तो हुनु फरक रहेछ। आँखाको डिलबाट खसेको मुटु देख्ने कोही छ? फैलिएका छन् स्वार्थी लहरा मात्र पहराभरि। नाम नपाएको म एक जङ्गली फुल, सद्भाव देखाए झैँ भमरा नजिक हुन्छन् केही पल। लुटिएको खुसी दिने भीष्म प्रतिज्ञा गर्छन्, सपना फिर्ता ल्याउने आश्वासन दिन्छन् र आफै गर्छन् आत्मदाह। मसित अङ्कुराएका आशाले गर्छन् सँगै आत्महत्या। पानीको फोका झैँ जब निमेषमै फुट्छन् जिजीविसा, यो सहरभरि समाचारमा फैलिन्छ। मैले बाँडेको प्रेम रसमा भयानक विष थियो। अनकन्टार पहराको बीचमा बिताइरहेछु म कैदी जीवन। मलाई कुनै गुनासो छैन सुगन्ध छर्न नसकेकोमा। दुनियाँले चाहे जे गरोस् मसित, सारालाई भनेर मर्छु, प्रकृति म तिम्रो पागल प्रेमी। म कसैको गमलामा फुल्न नसकेर के भो, कसैको सुन्दर बगैँचामा नमुस्कुराएर के भो, म फुलेपछि नै खुल्छ वन, फुल्छ वन। म एक वनफुल, सिर्फ वनफुल, तिम्रो आँखामा फुल्न नसकेर के भो, फुलिरहेकै छु आफ्नै जीवनको अक्करे भिरमा। धन्यवाद।
म एक वनफुल, सिर्फ वनफुल, तिम्रो आँखामा फुल्न नसकेर के भयो, फुलिरहेछु आफ्नै जीवनको अक्करे भिरमा।
अक्करे भिरमा।
शब्द संयोजन कतिको सहज छ?
गाह्रै हो, गाह्रै हुन्छ अब शब्दहरू मिलाउनु, बिम्बहरू प्रतीकहरू मिलाउन गाह्रै हुन्छ। तर लेख्दै जाने क्रममा कुन शब्द लेखिरहेको छु, लेख्दैछु, कुन शब्द लेखिनुपर्ने हो त्यो चाहिँ यादै हुँदैन।
म लेख्छु भनेर बस्नुहुन्छ वा लेखिन्छ या आफै लेखिन्छ कुनै केही त्यस्तो घटना अथवा केही त्यस्तोले, वा होइन म कविता लेख्छु भनेर लेख्न सम्भव छ?
म लेख्छु भनेर लेख्दिनँ। कति बेला कुन कुराले छुन्छ मनमा, एकदमै भित्रभित्र भूकम्प जस्तो, कम्पन जस्तो छुट्छ, अनि लेख्छु, पोख्छु, पढ्छु, फेरि लेख्छु, यस्तै यस्तै हुन्छ।
दर्शकहरू, आजका मेरा पाहुना रिमा केसी, मैले दोस्रो परिचय पनि तपाईँहरूलाई जनाउनुपर्छ, उहाँ शिक्षिका पनि हुनुहुन्छ।
हजुर।
शिक्षिका भएर कवि हुन कतिको सहज छ अथवा कतिको समय उपलब्ध, कतिको समय व्यवस्थापन गर्न सबैभन्दा चुनौतीको कुरा आम मानिसलाई त्यही हो।
हजुर।
समय व्यवस्थापन कतिको कसरी गर्ने अथवा कस्तो सहज छ समय व्यवस्थापन तपाईँका लागि, अरूका लागि केही टिप्सहरू छन्?
समय व्यवस्थापन त अब एकदमै गाह्रो नै हुन्छ। अब बिहानै उठ्यो, स्कुल गयो, अनि घर यताउता।
त्यो बिचमा कविताका लागि कल्पना गर्न सक्ने समय कति बेला हुन्छ?
यस्तो अब म कविताका लागि नै कल्पना गर्छु भनेर चाहिँ त्यसरी छुट्टै समय छुट्याउनु चाहिँ सकिँदैन, किनकि अब कविता लेख्दै जाने क्रममा त्यो अब बिहानै पनि हुनसक्छ, दिउँसो अब काम गर्दा गर्दै अथवा साँझ जति बेला पनि हुनसक्छ। तर त्यसको लागि अब म टिप्ने गर्छु, अनि पछि सोचेर लेख्ने गर्छु। कतिपय कतिपय चाहिँ जहाँ जुन अवस्थामा छु यत्तिकै पनि कोरिदिन्छु म।
पक्कै पनि मैले धेरैजना साथीहरूसँग, साहित्यकारहरूसँग कुरा गर्दा यस्तै उत्तर आउँछ, तर मलाई स्वयं र मलाई हेर्ने दर्शकहरूलाई होइन, कविता लेख्न त फरकै तपस्या गर्नुपर्छ होला, फरक किसिमले बस्नुपर्छ होला भन्ने हामीले सोच गर्छौँ। यो हाम्रो बुझाइ गलत हो या त्यो पनि साँचो हो?
होइन, सोचाइ आउँछ। अब मलाई पनि पहिला पढ्ने क्रममा जस्तो अब कविताहरू भए, उपन्यासहरू भए, कथाहरू भए, गीतहरू भए, ओहो यो कसरी लेखिन्छ होला, यसको लागि के गर्नुपर्छ होला, के पढेर लेखिन्छ कि कसैले सिकाएर लेखिन्छ कि जस्तो त्यो मनमा त्यो फिल त हुन्छ नै। तर लेख्दै जाने क्रममा अब सहज नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जीवन कसरी हेर्नुहुन्छ? पहिलो कृति आएको छ, अबको जीवन यात्रा कसरी अगाडि बढ्छ र अहिलेसम्मको जीवन कतिको सहज भयो? किनकि मान्छेलाई जीवन के हो भन्ने अर्थ आउन गाह्रो हुन्छ, कविलाई केही सजिलो हुन्छ?
अब जीवनको परिभाषा त अब म कुनै त्यस्तो जीवनको परिभाषा दिन मलाई खासै आउँदैन। जीवन भनेको बाटो जस्तै हो जस्तो लाग्छ मलाई, एउटा खोला जस्तै होइन, अब बगिरहन्छ, निरन्तर बगिरहन्छ। अब कहिले कता जान्छ, कहिले कता जान्छ होइन, अब त्यो त आफूले पछ्याउनु चाहिँ पर्यो।
म यता जान्छु भनेर त्यसलाई लग्ने या त्यससँगै पछ्याउने, त्यसलाई त्यसका पछाडि हिँड्ने?
यस्तो हो, अब आफ्ना जीवनभित्र आफ्ना रहर, इच्छा, आकाङ्क्षा, खुसी, आफ्नो लक्ष्य पनि हुन्छ होइन। अब म यता जान्छु भनेर अब जानुभन्दा पनि अब एउटा गोरेटो हो होइन, कहिले दायाँ बायाँ पनि लाग्न सक्छ, कहिले सिधै पनि जान सक्छ होइन। अब पहिला सानो गोरेटो हुन्छ अनि त्यसले चाहिँ मूल सडक भेट्छ होइन, अनि त्यसै गरी पिच सडक भेट्छ, त्यसै गर्दै आफ्नो गन्तव्यमा हिँड्ने हो जस्तो लाग्छ मलाई।
सानो मूलबाट निक्लेको केही थोपाहरू सागरमा पुग्छन्।
हजुर हजुर हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
पक्कै पनि। यो सँगै हामी यो बसाइको तेस्रो कविता सुन्छौँ, त्यसपछि नेपाली साहित्यका बारेमा केही कुराकानी गर्नेछौँ, कविता के हो लगायतका कुराहरू हामी यसपछि गर्नेछौँ।
हुन्छ,
यो बसाइको तेस्रो कविता।
हस्। यो चाहिँ प्रेम सम्बन्धी कविता छ। मेरो कविताको शीर्षक छ मौन प्रेम। मौन प्रेम। म महाशून्यमा खसेको तारा, भुइँ कुहिरोले निलेको चाँदनी। म महाशून्यमा खसेको तारा, भुइँ कुहिरोले निलेको चाँदनी। जब तिमी खोजिरहेका हुन्छौ प्रभातको शिशु घाम, म तिम्रो मन पढेर मौनतामै मुस्कुराइदिन्छु मुसुक्क, र तिम्रो निर्दोषिताले रुच्दछु निथ्रुक्क। तिम्रा आँखाले जब पढ्छन् मलाई, बुझ्छन् या बुझ्दैनन् भाषा। सुटुक्क हेर्छन् तिमीलाई अभाव हुन्छ मेरो, तिमीलाई खडेरी लाग्छ शीतल प्रेमको। तिमी घरिघरि यताउति गर्दै खोजिरहन्छौ हराएको पूर्णिमाको चाँदनी। पर्खालहरू उभिन्छन् बीच बीचमा भयानक, तिमी डराउँछौ अतालिन्छौ पर्खालसित। म मिठो काउकुती जगाउँदै बाँचेकी छु, चञ्चल चञ्चल मेरो मन तिम्रो आवेगले चङ्गा बनाएपछि बेसरी उड्दैछ माथि माथि। आधी बेहोरीमय छ जीवन, घरि फस्छु ठुलो भुमरीभित्र, घरि निसास्सिँदै निस्किन्छु छालसँगै। मलाई कस्तो कस्तो काँडाले घोच्छ, दुख्छ चसक्क, तर यो दुखाइ कति प्रिय। कस्तो कस्तो आगोमा जल्छु, यो जलन कति शीतल। म परबाट शून्यतामै चियाउँछु, तिमीलाई आँखा तरे झैँ गर्छु, तिम्रो मौन प्रेमलाई मौन स्वीकृति दिन्छु। बन्द ओठको भाषा झनै बुझ्न सजिलो, म चुपचाप पढिदिन्छु प्रेमको भाषा। मेरा लागि तिमी प्रेमको परिभाषा, मौन छ हाम्रो प्रेम, मौनतामै चलिरहन्छ यो प्रेम। जब मौनता खुल्छ र पोखिन्छ, त्यति बेलै हुन्छ सायद प्रेमको मृत्यु। म लेख्न खोजिरहेछु एउटा मौन प्रेम, मौनतामै बाँचिरहोस् एउटा जीवन्त प्रेम, धरती आकाश जस्तो, आगो र उज्यालो जस्तो। धन्यवाद।
मौनतामा बाँचिरहोस् एउटा जीवन, धरती आकाश जस्तो।
हजुर।
मौनता के हो? वा कति बोल्छ मौनताले? जति मान्छे बोलेर बोल्छ त्यति मौनताले बोल्छ वा त्योभन्दा धेरै बोल्छ?
मौनता चाहिँ समुद्र हो भन्छु म चाहिँ।
महाशून्यमा फसेको तारा।
हजुर। मौनतामा धेरै कुराहरू बोलिन्छ।
नेपाली साहित्यमा पनि कविता के छ? नेपाली साहित्य अहिले कहाँ पुगेको छ? त्यसमा कविता कहाँ छ?
पहिलाको तुलनामा पछिल्लो समयमा अब साहित्यिक कृतिहरू आउने क्रम त जारी नै छ, निरन्तरता नै छ।
धेरै बढेको छ।
हजुर, धेरै बढेको नै छ र समग्र साहित्यिक कृतिहरूको तुलनामा कविता चाहिँ अलिकति उत्कृष्ट विधा हो, तर जनमानसमा अलिकति पछाडि परेको भन्छु म चाहिँ। धेरैले पढ्दैनन् र बुझ्दैनन् पनि र व्यावसायिक हिसाबले पनि कम बिक्री हुन्छ। तर त्यसरी हेर्दाखेरि चाहिँ अब कम बिक्री हुन्छ, पढ्दैनन्, रुचाइँदैनन् भनेर लेख्न छाडिएको अथवा पढ्न छाडिएको चाहिँ छैन। यो कविताहरू का बुकहरू अथवा कविहरू, नयाँ नयाँ कविहरू निरन्तर जन्मिरहेकै छन् र पढिएकै छन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा केही साहित्यकार अथवा कविहरूकै पनि गल्ती हो? सङ्ख्यात्मकमा गयौँ हामी, गुणस्तरमा गएनौँ भन्ने एक किसिमको हल्ला पनि छ नि।
अब त्यसरी गल्ती नै त अब होइन होला। कतिपय त अब सङ्ख्यात्मक रूपमा पनि निस्किएका छन् भन्ने हल्ला छ होइन। अब गुणात्मक हिसाबले पनि राम्रो हुनुपर्छ, राम्रो लेखिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। र सुरुवाती दिनहरूमा सबैका अब उत्कृष्ट हुन्छन् भन्ने चाहिँ छैन। नयाँ नयाँ कविहरूका कविताहरू का बुकहरू आइरहेका छन्। अब कुनै त्यसमा कुनै चाहिँ राम्रा पनि हुन सक्छन्, कुनै चाहिँ अलिकति कमजोर पनि हुन सक्छन्, त्यो स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई सबै क्षेत्रमा, साहित्यमा मात्रै होइन, सबै क्षेत्रमा मभन्दा अगाडिको पुस्ताले धेरै गर्यो तर मेरो पुस्ताले कम गर्यो जस्तो लाग्छ अथवा त्यो गुणस्तर खस्क्यो जस्तो लाग्छ।
हजुर।
म सही छु?
त्यस्तो चाहिँ लाग्न सक्छ, किनभने अब मेरोभन्दा अगाडि अघिल्लो पुस्ताले धेरै गर्यो भनेर हेरिएर नै अब पछिल्लो पुस्ता अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने भर्खर जन्मिएको बच्चा र हिँड्न सिकेको बच्चामा त अलिकति फरक हुन्छ नै।
पक्कै पनि।
अगाडि हिँड्न सिकेको बच्चाले नै पछाडि पाइला चाल्ने बच्चालाई चाहिँ डोराउँदै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली समाजमा पनि महिलाको अवस्था, लैङ्गिक विभेदका बारेमा पनि निकै दमदार भएर कविता लेख्नुहुन्छ, आवाज उठाउनु भएको छ कविता मार्फत।
हजुर।
नेपाली समाजमा महिला चित्रण कसरी गर्नुहुन्छ? महिलाको अवस्था अहिले पनि हामी 21औँ शताब्दीमा कुरा गर्छौँ, वैज्ञानिक युगका कुरा गर्छौँ, तर महिलाको अवस्था धेरै किसिमले, धेरै घटनाहरूले हामी धेरै पछाडि छौँ जस्तो लाग्छ, देखिन्छ। कसरी चित्रण गर्नुहुन्छ, कसरी के भन्नुहुन्छ?
यस्तो अब
अथवा यो सम्बन्धी कुनै कविता छ भने हामी कविता पनि सुन्छौँ।
हुन्छ, यस्तो पहिला चाहिँ म भन्छु, पछाडि म कविता सुनाउँछु।
हुन्छ।
यस्तो अब 21औँ शताब्दी वैज्ञानिक युग, अब नारीवादको युग, अब नारीलाई दिइने अधिकार अथवा जे जे कुरा भनिए पनि मलाई चाहिँ कस्तो लाग्छ भने स्कुल जाँदैमा अथवा के अरे पढ्दैमा अनि डिग्री हासिल गर्दैमा त्यो अधिकार अथवा दिइन्छ भन्ने चाहिँ मलाई लाग्दैन। पहिला चाहिँ उसले डिग्री हासिल गरोस् अथवा नगरोस्, एउटा चुला चौका घरमा सीमित भएर बसोस् अथवा ठुल्ठुलो व्यापार बिजनेस गरोस्, तर उसले त्यसलाई चाहिँ व्यवहारमा लागू गर्न सक्नु पर्यो। आफू शिक्षित हुनु पर्यो, आफूले व्यवहारिक कुरामा त्यसलाई लिनु पर्यो। आफ्नो घर परिवार समाज हुँदै उसले चाहिँ समग्र अरू महिलाहरूलाई पनि त्यसमा अग्रसर गराओस्। जस्तो अब बलात्कारका घटनाहरू भइरहेका छन् अहिले दिनदिनै। अब शिक्षित छन् भनेर भएन, उनीहरूले आफ्नो छोरीहरूलाई कसरी बचाउने, कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूलाई चाहिँ उनीहरूले सिकाउनु पर्यो। जस्तो आमाले छोरीलाई सिकाउनु पर्यो। अब हाम्रो त बच्चैदेखि बाबुआमाले लैङ्गिक विभेद त घरबाटै सुरु गरेका हुन्छन्। जति न के अरे मेरो लागि छोराछोरी बराबर भने पनि उनीहरूले छोरालाई चाहिँ तिमी रुनु हुँदैन, तिमी छोरा हो भनेर यसरी सिकाइरहेका हुन्छन्। अनि छोरीलाई तिमी कहीँ जानु हुँदैन, तिमी यो लाउनुपर्छ, यसरी लाउने खाने कुराहरूमा आकर्षित गर्ने, घरबाट बाहिर निस्किन नदिने, एउटा हुन्छ नि स्वतन्त्र हिँड्न नदिने, यस्तै यस्तै कुराहरूले घरबाट नै जन्मिन्छ लैङ्गिक विभेद।
सिकाइ र व्यवहार कहाँ त हो?
हजुर हजुर। अनि त्यो चाहिँ बिस्तारै घर परिवार समाज हुँदै त्यो सबैले सिकाउँछ र उनीहरू त्यसरी सिक्दै जान्छन् के हो स्वतन्त्रता, के हो अन्याय, के हो अत्याचार के हो, तर त्यसलाई आफूले आवाजमा व्यक्त गर्न चाहिँ सक्दैनन्।
पक्कै पनि।
हजुर।
यसैसँग सम्बन्धित एउटा कविता पनि सुन्छौँ हामी।
हुन्छ, ओके। यो चाहिँ मेरो कविता चाहिँ अलिकति यो भ्रूण सम्बन्धी छ। जस्तो अब पछिल्लो समयमा एकदमै भ्रूण हत्याहरू भइरहेको छ। म चाहिँ यो कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ विद्रोहमा भ्रूण। मेरो नसामा तिम्रै रक्तधारा बगिरहेछ, फोक्सो तिम्रै श्वासले भरिएको छ। मेरो नसामा तिम्रै रक्तधारा बगिरहेछ, फोक्सो तिम्रै श्वासले भरिएको छ, तिम्रै प्रेमोर्जाले ढुक ढुक गरिरहेछ मुटु। तर तिमी एब्रोड क्याप्सुलका बारुलाहरू किन खनाइरहेछौ मैमाथि, मात्र मैमाथि। तिम्रो गर्भाशयको ब्रह्माण्डमा खुसीको घाम उदाएको हेर्ने मन छ, तर तिमी स्लिपिङ ट्याब्लेटका चिहानभित्र कुर्दैछौ बिउजन खोज्ने मेरो स्वप्नलाई। जसले सुहागरातको ओछ्यानमा गर्यो बलात्कार, पूजा कोठामा भूत ल्याएर अस्पतालमा मुन्ट्याउँदै ल्यायो तिमीलाई, उसैले सिरिन्जका तोपहरूले हान्दैछ। मेरो जीवनको नाभिमा आमा मलाई जन्मन मात्र देऊ, शौचालयका किरिङ मिरिङ किरा झैँ घिनलाग्दो स्वार्थ सलबलाइरहेका उसको कुरूप अनुहार चिथोर्छु म। पाइतालाले माटो चुम्नु अघि नै माटो हुनु रहेछ, प्रकृतिको मधुर धुन सुन्नु अगावै यो कस्तो चित्कार सुनिरहेछु हँ। डस्टबिनमा काटेर मिल्क्याइदेऊ आमा तिम्रा वक्षस्थल। वंश धान्न पुत्र जन्माउने पत्रु परम्पराका विरुद्ध बाँझो बनाइदेऊ आफ्नो कोख। जब सुक्नेछन् पृथ्वीका सारा नदी, हुने छैन कतै एक थान रुख पनि। एक थोपा पानीका लागि छटपटाउनेछ सभ्यता, एक चिम्टी श्वासको लागि तडपिनेछ सृष्टि, एक औंस ममताको भिख माग्नेछ मानवता। हो, त्यति बेला मेरो हत्याको चर्को मूल्य सिङ्गो सृष्टिले चुकाउनु पर्नेछ। धन्यवाद।
पैतलाले माटो चुम्नु अघि नै
हजुर।
म माटो भए। विद्रोहमा भ्रूण।
हजुर।
निकै दमदार यो कविताका लागि र यो भ्रूणले गरेको विद्रोह, ती शब्दहरूका लागि धेरै धन्यवाद।
धन्यवाद।
हामी लगभग यो बसाइको अन्त्यतिर पनि छौँ, समय बितिसक्नै आँट्यो।
हजुर।
यो बसाइमा केही थप्नुपर्ने कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू र अबका दिनमा रिमा केसी, कवि रिमा केसीलाई हामी कसरी देख्छौँ अथवा केही नयाँ तयारीहरू, केही नयाँ कृतिहरूको तयारीहरू केमा व्यस्त हुनुहुन्छ, कसरी आउनुहुन्छ अबका दिनमा साहित्य क्षेत्रमा?
यस्तो भयो, यो चाहिँ मेरो पहिलो पुस्तक हो। यो चाहिँ अब यस्तो कुनै कम्पिटिसनमा उत्तीर्ण अथवा त्यस्तोको लागि मैले निकालेको होइन। यो चाहिँ जुन मेरा कविताहरूलाई एउटा सङ्ग्रहको रूपमा सार्वजनिक गरौँ पाठकमाझ भनेर मैले यो पुस्तक निकालेको हो। र यो भित्र रहेका कविताहरू पढिदिनुहोस् होइन, कस्ता छन्, सही प्रतिक्रियाहरू दिनुहोस्, सकारात्मक नकारात्मक त्यो चाहिँ मेरो लागि स्वीकार्य हुनेछ। र भविष्यमा पनि त्यसले मलाई लेख्नको लागि एउटा ऊर्जा प्रोत्साहन दिनेछ भन्न चाहन्छु। र आगामी दिनहरूमा म यस्तै कृतिहरू लिएर आउने नै छु भन्ने जानकारी गराउन चाहन्छु। त्यो चाहिँ अब कविता, उपन्यास अथवा जे पनि हुनसक्छ।
पक्कै।
हजुर।
मनपर्ने साहित्यकार एकजनाको नाम लिनुपर्दा?
म चाहिँ तुलसी दिवसको लिन्छु अनि अर्को म सरिता तिवारीको लिन्छु, दुईजनाको लिन चाहन्छु।
जल्दा बल्दा अहिलेको समयमा।
हजुर हजुर
र तपाईँको यो पुस्तकमा धेरै राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूले।
हजुर, राम्रो गर्नुभएको छ। जुन मैले सोचेको थिएँ त्योभन्दा पोजिटिभ नै गर्नुभएको छ कमेन्टहरू चाहिँ। अब थाहा छैन ती साँच्चीकै राम्रो भएर भन्नुभयो अथवा उहाँहरूलाई मन परेर भन्नुभयो, छोएर भन्नुभयो अथवा के कसरी गर्नुभयो त्यो चाहिँ थाहा छैन, तर मैले सोचेको भन्दा पोजिटिभ नै पाइरहेको छु रेस्पोन्स चाहिँ।
यो बसाइमा तपाईँलाई भन्न मन लागेको कुरा वा यो बसाइमा मैले सोध्न छुटाएको, हामीले नभ्याएको कुरा, हाम्रा दर्शकहरूलाई केही सन्देश छोड्नुहुन्छ?
त्यस्तो खासै केही त छैन, तर म के भन्न चाहन्छु भने कविताहरू पनि पढिनुपर्छ। जस्तो उपन्यासहरू पढिन्छन् त्योभन्दा धेरै माथि हुन्छन् कविताहरू। जनमानसले पढ्नुपर्छ, बुझ्नुपर्छ, त्योभित्र पनि धेरै कुराहरू हुन्छ, त्यसले धेरै कुराहरू सिकाउँछ, त्यसैले पढिनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र आज यस अन्तर्वार्ताको लागि बोलाउनु भयो, मेरो कुराहरू राख्न पाएँ, कविताहरू सुनाउन पाएँ, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो समय र यो कविताहरूका लागि, यी शब्दहरूका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकहरू देश विदेशबाट जो जहाँबाट हेर्दै हुनुहुन्छ नेपाल रविबार अनलाइन टेलिभिजनमा रविबार साहित्यमा मसँग आज कवि रिमा केसी हुनुहुन्थ्यो। उहाँको पछिल्लो भर्खरै विमोचन भएको कविता सङ्ग्रह यात्रामा अक्षरलाई तपाईँहरूले जो जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ थुप्रै माया गरिराख्नु भएको छ। यसै किसिमले माया दिइरहनुहोस् र उहाँको उज्जवल भविष्यको हाम्रो सम्पूर्ण टिमबाट कामना गर्दछौँ। साथै रविबार साहित्यबाट म महेश पाण्डे र क्यामेरामा राज बिदा चाहन्छौँ। नमस्कार। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।